Hello guys, welcome to my new vlog. आज चाहिँ फेरि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म बुटवल जान लागेको फर्म भर्नको लागि। यहाँ चाहिँ हातमा चाहिँ मेरो फर्म छ, फर्म भर्न जान लागेको। पर्सि चाहिँ मेरो इक्जाम छ, रिइक्जाम एक दिनको लागि आज मात्रै खुल्ने। त्यसपछि आज भयो भने भयो, आज भर्नु पायो भने भर्नु पायो, नै भए चाहिँ म फेरि अर्को वर्ष कुर्नु पर्ने हुन्छ रिइक्जाम दिनको लागि। आज चाहिँ यसको लागि यही फर्म छर्नको लागि चाहिँ म बुटवल जान लागेको छु। म र साथी जान लागेको, त्यहाँ साथी चाहिँ बाटोमा कुरेर बसिरहन्, म र साथी जानुपर्ने हुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। साथी चाहिँ आउँदै भर्खर मलाई कल गरेर यहाँ बस भन्थ्यो। म चाहिँ यहाँ गोरी स्केटको अगाडिपट्टि छु, मलाई चाहिँ यहाँ बस भन्थ्यो। अब आएपछि जानुपर्ने हुन्छ। यो बाटो चाहिँ एकदम खतरा भन्छ मान्छेले, तर के हो थाहा भएन। रातिमा चाहिँ यहाँ मान्छे मार्छ भन्छ कि। म चाहिँ फर्स्ट टाइम आएको यो बाटो। जहाँ एउटा यति फर्मको लागि जानु पर्यो यार। यस्तो गरी भाँचेर रहेछ पुल चाहिँ। यो म त बिर्सेँ ठाउँको नाम, मैले बिर्सेँ के अरे यो ठाउँको नाम के हो, म चाहिँ बिर्सेँ। पुल भाँचेको ठाउँ क्या, यस्तो पुल भाँच्यो यार। यो ठाउँको नाम के हो, मलाई ठाउँै थाहा छैन यार। धुलै धुलो भयो सब आँखाभित्र मुखभित्र। हामी चाहिँ चिलबारा जाँदैछौँ, चिलबारामा एकदम आनन्द। ठाउँको नाम पनि लेखेको छैन।
पानी गाई पनि देखिरहेको
कात्तिकै कुकुरहरू फेरि यहाँ। यहाँ चाहिँ यस्तो विकास हुँदैछ, धमाधम विकास हुँदैछ यस्तो ठाउँमा चाहिँ। यो ठाउँको नाम चाहिँ के हो कि यार, मलाई ठाउँको नामै के होइन कि सोध्दै सोध्ने होइन। ए हामी जाने खासमा बुटवल अरू ठाउँमा सोध्ने होइन कि। यहाँ चाहिँ एकदम मजाले विकास हुँदैछ त्यो। यतिमा रहेछ बाटो चाहिँ अलि खटडा बाटो रहेछ, खटडा। यस्तो धुलो यहाँ त, यति बाटो रहेछ कि अलि नराम्रो। जाम छ क्या। के भयो? जामै जस्तो छ है यसो हेर्दा हेर्दा। यहाँ चाहिँ विकास हुँदैछ, त्यही भएर अलिक बाटो राम्रो छैन। सबै डिजेल त चालेको इन्जिनहरू। बाटो चाहिँ यस्तो छ यार, खराब छ एकदम बाटो खराब, तर केही छैन। हाम्रो पछाडि चाहिँ सडक आइरहेको एकदम ठुलो माछाले हर्न बजाइरहेको यार। दुईवटा छ अगाडि अनि पछाडि एउटा यार, कसरी हामी अगाडि जाने यार। यस्तो बाटो पनि यस्तो धुलो अनि गाह्रो छ नि यार, बुझ्नु पऱ्यो पछाडिको ट्रकले पनि। के लास्ट हात त हावा आइरहेको छ, इन्जिनहरू लास्ट तारिरहेको आज।
यस्तो गरी हिँड्ने चाहिँ कहाँबाट हुन्छ त अनि मासला? आफ्नै बाटो हो क्या, आफ्नै बाउको बाटो हो क्या यहाँ। यता पनि गाडी, अगाडि पनि गाडी, पछाडि पनि गाडी। हामी जाने कताबाट? हामी चाहिँ अब फाइनली अगाडि गइयो। बाटो चाहिँ ताजा हावा आएको थियो। इन्जिनको साइड अगाडि पछाडि सबै बल्ल चिसो हावा आयो। यस्तो आनन्द छ, चिल। हामी चाहिँ बुटवलतिर एकदम आनन्द छ। बल्ल चिसो हावा आयो। अब त्यो टडकै टडक बिचमा त हो, यस्तो ताजा हावा आयो। यहाँ पनि फेरि त्यस्तै बाटो आयो, तर अहिले चाहिँ गाडी होइन, हामीलाई टेन्सन हुन्न अब गाडी नभएपछि। अब यति मात्रै होला सायद। गाह्रो छ यार बुटवल जानलाई त्यो बाइकमा चाहिँ। राम्रो बाइक हुनुपर्छ, एकदम कन्डिसनको बाइक हुनुपर्छ नि। फेरि यो चाहिँ एकदम कन्डिसनको बाइक छ। यस्तो हुन्छ, रेस्पेक्ट गर्ने, रेस्पेक्ट चाहिँ गर्नुपर्छ, रेस्पेक्ट चाहिँ गर्नुपर्छ ड्राइभरहरू भएपछि। सडकको ड्राइभरहरू चाहिँ रेस्पेक्ट गर्नुपर्छ बाइकरहरूलाई। यस्तो छ बाटो। पानी पर्छ कि आज? आकाश त त्यस्तै भइरहेको छ। पानी पर्ला जस्तो भइरहेको, पानी पऱ्यो भने त बिजोग हुन्छ। पानी पऱ्यो भने त बिजोग हुन्छ त हाम्रो त। यो त सबै भिज्छ। यहाँ त एउटा पसल पनि छैन यार प्लास्टिकमा। हामी चाहिँ अहिले हल्का जाममा परेको छौँ यतातिर, बाटो मिलाउँदो रहेछ, त्यही भएर चाहिँ हल्का जाममा फसिरहेको छौँ यार। बाटो पनि यस्तो छ, कसरी जाने यस्तो बाटोमा? अगाडि गाडी छ। उतातिर चाहिँ घाम लगाइरहेको, यतातिर चाहिँ यस्तो बादल परेर आधै भएको छ। गाह्रो छ बुटवल जान, गाह्रो छ। यति गाडी आएपछि हामी जानुपर्ने हुन्छ। ल, नेपालको क्रिमहरू सबै यहीँ छ है। ल, केटीहरू लाउने क्रिम है यो चाहिँ। एकदम के घोलिएर बस्यो क्या माटोहरू के। झरेर मा खाइदिनु पर्छ क्या, कस्तो घाम घाम जस्तो छ यार। यस्तो छ यार। ओए ल, उता त पुरा जाम भएर बसिरह यार। बाटो यस्तो छ, अझै त्यही माथि जाम। ल, आज बुटवल पुग्ने जस्तो छ। आज बुटवल पुगेर नि यो फर्म भर्ला जस्तो छैन है। बाटो हेर्दा हेर्दा बन्द भइदियो भने त के गर्ने यार? बन्द भयो भने त के गर्ने हो? गाह्रो छ नेपालको बाटोमा हिँड्न, गाह्रो छ। गाडी मात्रै रहेछ जाम भएको, बाइक जान्छ होला। उता चाहिँ यस्तो हिलो भइसक्यो यहाँ। कति जाम रहेछ त्यहाँ यार, थ्याट। हामी चाहिँ बाइकमा भर्छ, हामीलाई बिन्दास छ फेरि। एउटा बाइकहरू छैन फेरि यार, सबै बाइकहरू। होला पछाडि आइसकेको। यो अगाडिको च्यानल डोजर हो कि भरोसा हाल्ने त्यो कति लिने यार। कछुवा हो क्या त्यो? अगाडि कछुवा हो कि कछुवा हो?
ए भगवान्, कस्तो हर्न बजा हेर।
त्यो उता अगाडि कछुवा, पछाडिको मात्र चलेर हर्न बजेर मादर साला अगाडि त्यस्तो देखिदिएको पनि।
पछाडि आउला जस्तो गरे यो त।
अघि आउँछ कि पछाडि अहिले? साला आउला पछाडि। डोमिनर उयो आउँछ पछाडि आउँछ यो।
तल तल यहाँ
यो च्यानल डोजर कस्तो ढिलिने क्या साला थ्यात। अगाडि बसेर मान्छेलाई दिमाग खराब गरेर बसेर यार। पछाडि आउला जस्तो गरिराखेको फेरि। अब चाहिँ हामी फाइनली अगाडि गइयो। अहिले चाहिँ हामी यहाँ चटपट खान लगेको चटपट बस्दा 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 चाक दुखेर यार माना लाग्यो यार थ्याट। चटपट खान लगेर चाहिँ चटपट लास्टै खान मन लाग्यो, धुलै धुलो भएर आएर अब चाहिँ चटपट खानु पर्ने हुन्छ। बस्दा बस्दा चाक कति दुखेछ तिम्रो, त्यो बस्नै मिलेको छैन यार मेरो ज्यादा।
मोटर काँचो रहेछ। भर्खरै आएको त्यो भएर यहाँ।
हामीलाई अलि हतार छ क्या, त्यो गराइदिइहाल्नु जान्छु।
परिहाल्छ।
यस्तो भएको छ यार।
के भन।
अँ अलिक ट्याक्क पिरो ठिक्क पिरो हालिदिनु कि।
त्यहाँनिर रहेछ क्या खत्तम त्यहाँ उतातिर है।
मजा नि हेर नि यहाँ बुढो जाँदा नि यस्तो मजा लगाइरहेको छ, बाल छैन कि।
बाटो त्यस्तै छ।
सबै आफ्नै हो, देशै आफ्नै हो। हाम्रो चप्पल चाहिँ यहाँ कस्तो छ खाऊ त, कस्तो। अहिले चाहिँ हामी चटपट खाएर जानु लाग्यो यहाँबाट। अब के जानु पर्यो, गाह्रो छ। ए कति तातो भएको छ यार, बल्ल आनन्द भयो त। समय चाहिँ अगाडि यहाँ साहा। अहिले चाहिँ हामी चटपट खाएर चाहिँ अब चाहिँ हामी जानुपर्ने हुन्छ। आनन्द भयो चटपट खाएपछि बल्ल। के खानु लाग्थ्यो चटपट त्यही भएर यार। अब चाहिँ यहाँबाट चाहिँ 15 किलोमिटर छ अरे। त्यही ठाउँमा खैरे। अब चाहिँ हामी बुटवल जानुपर्ने हुन्छ सिधै। अब 15 किलोमिटर त्यसपछि बुटवल आयो। यस्तो छ हालत। हामी चाहिँ अहिले फाइनली फर्म भरेर चाहिँ अब जान लाग्यो। ए भगवान्, कोठा यार 4 नम्बर 6 नम्बर कोठा त ओह्रो दोहोरो उयोमा। अब कता हो त त्यो? एकछिन मोबाइल चार्ज गरौँ है, मोबाइल पसलमा गएर एकछिन बस्ने कि के हुन्छ कि। हामी चाहिँ फाइनली फर्म भरेर चाहिँ अब जान लाग्यो। औषधिबाट बुटवल आउनु पऱ्यो यार। अझै मा कोठा पनि 4 नम्बर 6 नम्बर, ए ओह्रो र तोरो तल र माथि तल र माथि गराइन्छ यार। थ्याट। जस भन्नु चाहिँ पाइयो, त्यही खुसी लाग्यो।
अब चाहिँ हामी जान लाग्यो एकछिन त्यहाँ मोबाइल पसलमा गएर चार्ज गर्नुपर्ने हुन्छ। मेरो मोबाइल चाहिँ चार्ज छैन। अब चाहिँ हामी घरतिर फर्किन लाग्यो फर्मसम भरेर। एकछिन चार्ज गरेँ मोबाइल पनि जम्मा 8% थियो, अहिले 21% भयो। अब चाहिँ जान लाग्यो बुटोलबाट। यस्तो घाम चर्क्यो यहाँ त, लास्टै गर्मी रहेछ यार। यता चाहिँ चपल छ, एकदम मस्त छ। अब त जानुपर्ने हुन्छ यार। यति एक 5 मिनटको काम यार,
5 मिनटको कामलाई
5 मिनटको कामलाई बुटोल आउनु पऱ्यो यार, बुटोल दिमाग खराब। अब चाहिँ हामी जानुपर्ने हुन्छ आनन्द। एकदम गर्मी छ यहाँ चाहिँ बुटोलमा, एकदम गर्मी रहेछ यार। बुटोलमा त कसै झन् धेरै गर्मी हो। होटल त कडा छ त यार। के होटल हो यो? होटल हो के हो यो? कडा छ त घर त यार। अब चाहिँ हामी आनन्द चिल पारामा जानुपर्ने हुन्छ। यस्तो यस्तो बाटो। अहिले चाहिँ हामी यहाँ कुरै चाक दुखाएर एकछिन बसेको यतातिर यार। थेट हालत खराब भयो यार यहाँबाट आउँदाखेरि। यस्तो बाटो यस्तो बाटो यार, चाकै सुन्ने क्या यार। थेट यस्तो गरेर बस्दा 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 अहिले चाहिँ हामी यस्तो जङ्गलको बिचमा आइपुगेर एकछिन रेस्ट गरेको। यहाँ कोक खानुपर्ने हुन्छ अब चाहिँ। खै एकचोटि खोला दियो हामी। बाइक पनि यस्तो भयो के अरे, यस्तो हिलो पनि यार। बिहान झन् हिलो थियो, अहिले चाहिँ खासै रहन्छ, अलिक धुलो रहेछ कि धेरै। बिहान हिलो खाइयो, अहिले चाहिँ धुलो। खाउनु खाऊ के। Oh my God, oh my God.
बोतल त खाइ कट्टुलाई नै हाल्छ, कट्टु चप्पल।
जे लाएर आएर नि भयो क्या अब त। मलाई केही मतलब लाग्दैन कि कपडाहरूमा नै। यस्तो मजा छ अनि मलाई बाल लाग्दैन। एउटा केही भएन बाइक है, मस्त छ ग्यास। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ एकछिन चाक दुखेर यहाँ रेस्ट गरिरहेको यार। आमामामामा,